नेकपा माओवादी केन्द्र र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच एकताको तयारी भएको थियो। सोही अनुसार स्थानीय तहको उपनिर्वाचनमा समेत विप्लव समूहले माओवादीका उम्मेद्वारहरूलाई सघाएका थिए। चितवनमा आयोजित एक कार्यक्रममा सहभागी माओवादी अध्यक्ष प्रचण्ड र विप्लव दुवैले सबै माओवादी घटकहरूबीच एकता गरेर 2064को विरासत फिर्ता ल्याउने घोषणा समेत गरेका थिए। तर निर्वाचनपछि भने विप्लव माओवादीसँग टाढिएका छन्, बरु नेकपा एमालेसँग नजिकिन पुगेका छन्। विप्लव एमाले अध्यक्ष ओलीसँग नजिकिएपछि उनी एमाले प्रवेश गर्न लागेको चर्चा चल्न थालेको छ। त्यसमाथि माओवादीसँग तत्कालका लागि एकताको विषय स्थगित गरेको निर्णय गर्नुले नेकपा माओवादी केन्द्रभित्र पनि सनसनी पैदा गरिदिएको छ। विप्लव लगायत विभिन्न समूहमा छरिएका माओवादी नेताहरू एक ठाउँमा आउन लागेको भनेर माओवादी अध्यक्ष प्रचण्डले पार्टी एकताको आशा जगाएका थिए। एकताका लागि विभिन्न चरणमा वार्ता र छलफल पनि भए, तर तिनै प्रचण्डमाथि नै प्रश्न उठाएर मङ्सिर 26देखि पुस 2 सम्म बसेको विप्लवको केन्द्रीय समिति बैठकले एकतामा ढिलाइ हुनुमा माओवादी नै जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। त्यसो त माओवादी केन्द्रमा विप्लवदेखि नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव, गङ्गानारायण श्रेष्ठसम्मका नेताको व्यवस्थापन सहज छैन। यस आधारमा हेर्दा माओवादीकै कारण एकतामा आलटाल भएको देखिन्छ। गत भदौदेखि केन्द्रीय समिति बैठक नराखी माओवादीले पटक पटक मिति सारिरहेकाले विप्लवको बुझाइलाई पुष्टि पनि गर्छ। माओवादीकै चुनाव चिन्ह लिएर सांसद बनेका यादव र प्रदेश सांसद श्रेष्ठका विषयमा लगभग सहमति जुटिसकेको छ। नेताहरूका अनुसार विप्लवबारे प्रचण्ड अझै केही विषयमा प्रष्ट हुन चाहिरहेका छन्। त्यही भएर उनले एकताको निर्णय लिइहाल्न नसकेको नेताहरू बताउँछन्। प्रचण्ड प्रष्ट हुन चाहेको विषय हो विप्लवले केही समय अघि केपी शर्मा ओलीसँग गरेको सहमति। विप्लव भूमिगत भएर निस्कँदा तत्कालीन प्रधानमन्त्री ओलीसँग भएको तीन बुँदेको पृष्ठभूमिमा के छ त्यो खोजीको विषय हो। माओवादी केन्द्रका एक प्रभावशाली नेताले भने आफूहरूले 2048मा संसदमा भाग लिँदा, 2051मा चुनाव बहिष्कार गर्दा, 2052मा जनयुद्ध लड्दा र त्यसपछि 2063मा शान्ति प्रक्रियामा आउँदा गरिएका ती सबै निर्णयको राजनीतिक औचित्य पुष्टि गरेको, तर विप्लवका निर्णयहरूको औचित्य नदेखिएको ती नेताले दावी गरे। उहाँ सशस्त्र एकीकृत जनक्रान्ति गरिराखेको नेता केवल तीन बुँदे सम्झौतामै मोडिन कसरी सम्भव भयो, यो त उहाँले प्रश्न पार्नु पर्यो। उनले थपे, विप्लवजीले पार्टी संयन्त्रलाई भूमिगत बनाउनु भयो, एकीकृत जनक्रान्ति सुरु गर्नुभयो, निर्वाचन बहिष्कार गर्नुभयो, त्यस क्रममा हाम्रै मान्छेमाथि बम हान्नु भएकै हो अनि एक्कासी खुल्ला हुनुभयो। 2077 फागुन 20 गते तत्कालीन ओली नेतृत्वको सरकार र विप्लव पार्टीबीच तीन बुँदे सहमति भएको थियो। फागुन 21 गते काठमाडौँको राष्ट्रिय सभागृहमा राखिएको विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव विप्लवले हस्ताक्षर गरेको तीन बुँदे सहमति पत्र सार्वजनिक गरिएको थियो, जसका तीन बुँदा यस प्रकार छन्। नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ। नेपाल कम्युनिस्ट पार्टी आफ्ना सबै राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ र नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेजी गर्न सहमत छ। नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य सुशील सीले समाजवादी क्रान्तिको आधार शान्तिपूर्ण रूपमा हुन्छ भन्ने निष्कर्ष निकालेर पार्टीलाई खुला गराएको बताए। राजनीतिक तहमा छलफल भएर समझदारी भएको हो। जुन पार्टी र जसको नेतृत्वको सरकार थियो उसँग वार्ता र सम्झौता हुने हो। त्यसबेला सरकारमा ओली हुनुहुन्थ्यो। उनले भने, तीन बुँदे सहमतिमा प्रश्न लेखिएकाले थप व्याख्या गर्नै परेन। त्यसबेला नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपाको सरकार थियो। त्यसको 2 दिनपछि अर्थात् फागुन 23 गते सर्वोच्च अदालतले नेकपा भङ्ग गरेर दुई पार्टीलाई पुरानै अवस्थामा फर्किएको फैसला सुनाएको थियो। तीन बुँदे सहमति कार्यान्वयनका लागि विप्लवले निकै दौडधुप गरे। नेता कार्यकर्ताहरूलाई थुनामुक्त गर्न उनले सबै पार्टीका शीर्ष नेतासँग भेट गरेर पहल गरिरहेका छन्। यद्यपि अझै केही थुनामै छन्, तर 4 वर्ष अघिदेखि ओली विप्लव सहकार्य रहेको र 2079को चुनावमा एमालेसँग मिलेर विप्लव रोल्पाबाट चुनाव लड्न लागेको चर्चा उति बेला चलेको माओवादी नेताहरू बताउँछन्। उहाँको अलि बढी उठबस अन्तरङ्ग सम्बन्ध ओलीजीसँग देखिन्छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य सुदर्शन बरालले भने, ओलीजीको सङ्घीयता विरोधी मतमा विप्लवजी मिलेको हो कि अहिलेसम्म उहाँको सङ्घीयताबारे प्रष्ट धारणा पाइन्न, डकुमेन्टमा पनि भेटिएको छैन। नेपाल कम्युनिस्ट पार्टीका केही नेता अझै पनि एमालेसँग मिल्नुपर्छ भनेर लागेको र विप्लवले समेत एमाले माओवादीबीच समानान्तर छलफल गरिरहेको हुन सक्ने बरालको आशंका छ। केही दिन अघि एमाले सांसद सूर्य थापाले विप्लव भेटेको तस्बिर आयो। यता एकतामा ढिलाइ भयो भन्ने, उता एमाले भेट्ने, उहाँ दुईतिर छलफलमा हुनुहुन्छ भन्ने देखिन्छ। उनले थपे, अहिले पनि प्रकाण्ड लगायतका नेताहरू माओवादीसँग होइन एमालेसँग एकता गर्नुपर्छ भनेर बहस गरिराखेको सुनेका छौँ। तर स्थायी समिति सदस्य सुशील सी भने माओवादी केन्द्रसँगको एकतालाई मुख्य प्राथमिकता दिएको दावी गर्छन्। उनले एकताका विषयमा कुनै अन्यल नरहेको र सबै नेताहरू एकै ठाउँमा रहेको दावी गरे। समाजवादी मोर्चामा रहेको माओवादी केन्द्रसँगको एकतालाई अगाडि बढाउन वार्ता र छलफल गरिराखेका हौँ।
उसले औपचारिक निर्णय नगरेकाले आशंका जन्मिएको हो। उनले भने, हामी पर्खिरहेका छौँ। एकताको लागि वैद्यजीसँग पनि छलफल चल्ने त भइहाल्यो। माओवादीसँग एकता नभए अन्य विकल्प खुला रहेको उनको भनाइ छ। दोस्रो तहमा कम्युनिस्ट पार्टी घटकसँग, त्यसमा एमाले पनि पर्छ। तेस्रोमा राष्ट्रवादी, देशभक्त र प्रगतिशील वामपन्थीबीच एकता गर्नुपर्ने भन्ने हो, उनी भन्छन्। गत मङ्सिर 26देखि पुस 2 सम्म कपिलवस्तुको शिवनगरमा बसेको केन्द्रीय समिति बैठकमा विप्लवले माओवादीसँगको एकताको लागि केही प्रक्रिया अघि नबढेको भन्दै तत्काललाई स्थगित भएको घोषणा गरेका थिए। यद्यपि एकता लगायत एजेन्डामा छलफल गर्न माओवादी केन्द्रको आगामी पुस 21 गतेदेखि केन्द्रीय समिति बैठक बस्दैछ। सोही बैठकले एकताको मोडालिटी टुङ्गो लगाउने प्रवक्ता समेत रहेका माओवादी उपाध्यक्ष अग्नि सापकोटा बताउँछन्।